Hello friends, I am Lawrence. आजको मेरो टपिक रहेको छ आप्रवासी सम्बन्धी, जुन अहिले वेस्टर्न कन्ट्रीहरूमा एकदम ऱ्यापिडली बढिरहेको छ। त्यसमाथि पनि साउथ एसियाका मान्छेहरू जुन गएर अहिले जुन अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोप लगायतका जुन देशहरूमा गएर जुन ऱ्यापिडली जुन थुप्रिरहेका छन्, त्यो एकदमै अमेरिकाका जुन अमेरिका लगायत जुन वेस्टर्न कन्ट्रीहरूको लागि एकदम घाटाको रूपमा भइरहेछ, टाउको दुखाइ भइरहेछ। किन भन्नुहुन्छ भने दक्षिण एसियाका मान्छेहरूको आफ्नै देश यिनीहरूले बनाएका छैनन्, अर्काको देशमा गएर यिनीहरूले के गर्छन् भनेको उनीहरू भनेको मोज मस्ती गर्ने 30 लाख 40 लाख रुपियाँ खर्च गरेर स्टुडेन्ट भिसामा गएका छन्। त्यहाँ गएर मोज मस्ती गर्ने, खाने पिउने, रमाइलो गर्ने, वेस्टर्न पिपुलहरूले डेभलप गरेको ठाउँमा गएर उनीहरू आफूलाई त्यहाँनिर पिआर र ग्रिन कार्डको लिएर त्यहाँनिर सेटलमेन्ट हुने मात्रै यिनीहरूको एउटा उद्देश्य रहेको छ। र यिनीहरूको जुन अमेरिकाको र वेस्टर्न कन्ट्रीहरूको जुन त्यहाँको जुन डेभलपमा यिनीहरूको कुनै पनि कन्ट्रिब्युसन छैन, यिनीहरूको कुनै इनोभेसन माइन्ड पनि छैन। यिनीहरूको भनेको त ऱ्यापिडली पपुलेसन ग्रोथ गर्ने, आफ्ना मान्छेहरू ल्याएर त्यहाँ राख्ने अनि मोज मस्ती गर्ने, अनि त्यहाँ रहेका जुन वेस्टर्न पिपुलहरूको जुन भएभरको सबै फेसिलिटीहरूमा यिनीहरूको जुन क्याप्चर हुने, त्यो मात्रै यिनीहरूको पोलिसी रह्यो। त्यसकारण अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायतका देशहरूले दक्षिण एसिया लगायत थर्ड कन्ट्रिजहरूका जति पनि इमिग्रेसन पिपुलहरू त्यहाँ जुन बसेका छन् तिनीहरूलाई ससम्मान आफ्नो देश डाइभर्ट गर्नु एकदमै आवश्यक छ। किन भन्नुहुन्छ भने ती देशका नागरिकहरूले तपाईँको यतिका वर्षदेखि बस्दा पनि त्यहाँको इनोभेसनमा के के यिनीहरूले कन्ट्रिब्युट गरेका छन्, केही पनि छैन। अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलियाका जुन इनोभेसनदेखि लिएर त्यहाँको जुन डेभलपमेन्ट मेन भनेको युरोपियन वेस्टर्नहरूको जुन सबभन्दा ठुलो हात रहेको छ, उनीहरूले पनि ती देशहरू बनाएको, उनीहरूले विश्व बनाएका, उनीहरूले हरेक चिज आविष्कार गरेको। तपाईँ आफै एउटा एनालाइज गर्न सक्नुहुन्छ। दक्षिण एसियाका मान्छेहरूको पपुलेसन एकदम धेरै छ, लगभग विश्वको 30% जनसङ्ख्या दक्षिण एसियाका मान्छेहरूले ओगटेका छन्। तर पनि स्रोत साधन सम्पूर्ण चिजले भरिपूर हुँदा पनि यी देश दक्षिण एसियाका देशहरू आज किन विकासमा पछाडि परिरहेका छन्? भन्नुको मतलब यहाँका मान्छेहरूको सोच एउटा एकदमै पुरानो संस्कार, पुरानो सोच, पुरानो मान्यता, पुरानो चिन्तनमा यिनीहरू हिँडिरहेका छन्। यिनीहरूले नयाँ के गर्नुपर्छ, हामीहरू आफै अपडेट हुँदै जानुपर्छ भन्ने त्यो कुनै पनि नलेज छैन। अहिले पनि पुरानै संस्कारमा यिनीहरू रमाइरहेका छन्। अहिलेसम्म पुरानै रीतिरिवाज मान्यतामा यिनीहरू आफूलाई जुन अल्मलाइरहेका छन्। मनोरञ्जन, मोज मस्ती, खानपिन गर्ने यिनीहरूको जुन डेलीको संस्कार रहेको छ, यिनीहरूको जुन विकास गर्ने न कुनै योजना छ, न राज्यले इनोभेसनमा कुनै एउटा माइन्ड जुन एउटा सेटअप गरेको छ, न केही गरेको छ। यहाँका मान्छेहरूको माइन्ड पुरै खाली छ। किनभने अहिलेको जुन 21औं शताब्दीमा आज विश्वले कत्रो फड्को मारिसक्यो, तर हामीहरू त्यो फड्को मारेका देशहरूमा गएर हामीहरू त्यहाँ गएर उनीहरूले गरेको विकास गरेको ठाउँमा गएर हामीहरू बोझ गर्न चाहन्छ। आफ्नो देशमा चाहिँ केही नगर्ने, अर्काको देशमा गएर बोझ गर्न चाहन्छ। त्यो किसिमको यिनीहरूको जुन माइन्ड मेकअप पोलिसीले गर्दाखेरि आज दक्षिण एसिया विश्वमा स्रोत साधन, खनिज सम्पूर्ण चिजहरू एकदम पर्याप्त हुँदा पनि विकासमा पछि पर्नुको कारणहरू यिनीहरू नै छ। किनभने यहाँका जुन एउटा पिपल, यहाँको गभर्मेन्टहरूको थिङ्किङै एउटा आउट अफ छ। गभर्मेन्टले जहिले पनि पोलिटिक्स गरेर बस्ने, कर्मचारीले जहिले पनि भ्रष्टाचार गरेर बस्ने, जनसङ्ख्या भनेको जहिले पनि खानपिन मोज मस्तीमा रमाउने, उनीहरूको जुन अरू इनोभेसन केही पनि छैन, उनीहरूको थिङ्किङ माइन्ड केही पनि छैन। त्यसकारण पनि दक्षिण एसिया विकासमा पछाडि परेको। म अनुरोध गर्न चाहन्छु वेस्टर्न कन्ट्रिज, अमेरिका, युरोप लगायतका सम्पूर्ण देशहरूलाई साउथ एसियाका भएकामा जति पनि पपुलेसन तिनीहरूलाई आफ्नो देश डाइभर्ट गरिदिनुहोस् र त्यसकारण उनीहरूले न आफ्नो देश बनाउन सके, न वेस्टर्न कन्ट्रीहरू बनाउन सके। उनीहरू दुइटै देशमा एउटा जुन ऱ्यापिडली जुन एउटा घाटाको रूपमा उनीहरूले आफ्नो देश ससम्मान फर्काइदिने र वेस्टर्न कन्ट्रीहरूको रहेका त्यहाँका जुन नेटिभ वेस्टर्न पिपलहरूको एउटा उहाँको जुन उनीहरूको फेसिलिटीहरूमा इम्प्रुभ गर्नुहुने भन्ने म मान्यता गर्छु। Thanks.